बिहिबारे रेलिङमा भइरहेको 11 दिने संगीतमय श्री शिव महापुराण ज्ञान महायज्ञ आज भव्यताको साथ सम्पन्न भएको छ। स्थानीय बिहिबारे रेलिङ भुवनेश्वर शिवालय मन्दिरमा भएको अनुष्ठानमा मुख्य कथावाचकको रूपमा पण्डित भीम प्रसाद कोइराला शास्त्री तथा उपकथावाचकको रूपमा पण्डित ज्ञानुभाइ गौतम रहेका थिए भने आजको अन्तिम दिनको कार्यक्रममा धर्मगुरु माताको पनि आगमन भएको थियो। यस महापुराण बारेमा आयोजक समितिको पक्षमा चन्द्र भण्डारीले थप जानकारी गराएका छन्।
र त्यसपश्चात हामी सम्मान जनाउनेछौँ आदरणीय गुरुजी केशव अधिकारीज्यूलाई। त्यसपश्चात हामी सम्मान जनाउनेछौँ। र अब हामी सङ्गीत गुरुजी र त्यसपश्चात
मलाई पनि हेर्नुहोस् त।
हामी सम्मान जनाउन लागिरहेका छौँ श्री भेषराज। दोस्रो चरण, अर्को चरणमा श्री सागर धितालज्यू तेजपुर आसामबाट हुनुहुन्छ, उहाँलाई सम्मान जनाइदिनु हुन आयोजक समितिका सदस्य उत्तमराज पोखरेललाई म निवेदन गर्दछु। सुमधुर बाँसुरी वादक गुरु आसामबाट आउनुभएको उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हंसासन गरुडासन वृषवाहन साजे। ओम हर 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 भुज चार चतुर्भुज दस भुज से सोहे शिव दस भुज से सोहे। तीनों रूप निरखता शिव जी को रूप निरखता त्रिभुवन जन मोहे। ओम हर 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 महादेव।
विशेष गरेर आज हाम्रो यो 11 दिवसीय शिव महापुराणको अन्तिम समापन दिन हो है। र 11 दिनसम्म यसरी भव्यतासँग यत्तिको राम्रो प्रकारले समापन हुन्छ भनेर, किनभने मौसम अलिकति खराब थियो पहिला है, र पनि हामीले जमर्को गरेका थियौँ र 11 दिन नै अति नै भव्यतासँग सम्पन्न भयो। मौसमले पनि अति नै साथ दियो है। त्यसरी नै हाम्रा भक्तजनहरू टाढा नजिकका सम्पूर्ण भक्तजनहरूले उपस्थिति दिएर यसलाई भव्यता प्रदान गर्नुभयो र हामी अति नै सन्तुष्ट छौँ है। हामी अति नै हामीले चाहेको भन्दा पनि अझै भव्यता मिल्यो भनौँ र सम्पूर्ण भक्तजन जतिजनाले पनि यहाँ साथ दिनुभयो सबैलाई हामी धन्यवाद दिन्छौँ। जतिजनाले पनि टाढा नजिकबाट तपाईँहरूको मिडियाको मार्फतबाट पनि यो शिवकथा श्रवण गर्नुभयो, तपाईँहरू सबै भक्तजनहरूलाई हामी हार्दिक हार्दिक आयोजक समिति पक्षबाट धन्यवाद दिन चाहन्छौँ।
यो जुन चाहिँ कार्यक्रम गर्दा तपाईँहरूलाई काहीँ न काहीँ अब धेरै गाह्रो पनि पऱ्यो होला है, सजिलो पनि भयो होला है, कस्तो खालको अनुभव रह्यो?
सुरुमा चाहिँ अब गाह्रै लागेको थियो किनभने मौसम अब बर्खाको सिजनमा थियो, तर अब बिचमा आएर चाहिँ अब हामीले अब यो शिव आशीर्वादले नै हुनसक्छ, ईश्वरीय एउटा कृपाले नै होला, केही त्यस्तो विघ्न बाधा केही पनि आएन, एकदमै राम्रो प्रकारले सम्पन्न भइरहेको छ आजसम्म अहिलेसम्म होइन। र खासैमा चाहिँ अब हामीले सोचेको थियौँ धेरै अब अडचनहरू आइपाक अट्छ कि भन्ने, तर त्यस्तो केही पनि भएन। हामीले सोचेको भन्दा एकदमै सफलतापूर्वक यो सम्पन्न भएको छ।
सम्भवित रेलिङमा पहिलोचोटि यो शिव महापुराण भयो नि है, कस्तो तपाईँहरूले चाहिँ अनुभूति चाहिँ बटुल्नु भयो?
शिव महापुराण हामीले विभिन्न अब ठाउँमा श्रवण गरे तापनि यहीँनिर चाहिँ अब प्रथमचोटि यसरी 11 दिवस भएको हो है। र अब हामीलाई अब एकदमै दिव्य अनुभूति भइरहेको छ, सबै गाउँवासीमै एउटा भक्तिमय वातावरण बनेको छ है। त्यसले गर्दाखेरि यो शिव महापुराणले आउने दिनहरूमा सम्पूर्ण यहाँ जति पनि यहाँ कथा वाचन सुन्नुभयो अथवा जति पनि टाढा नजिकबाट माइकबाट अथवा मिडियाबाट सुन्नुभयो, सबै हाम्रो वातावरण नै एकदम भक्तिमय भएर आउने दिनहरूमा अझै यहाँको मसिना नानीहरूमा पनि एउटा धार्मिक क्षेत्रमा नानीहरूमा पनि एउटा नयाँ ऊर्जा अथवा नयाँ उत्साह जाग्यो होला भन्ने, अथवा युवाहरूमा पनि एउटा भक्तिभावको एउटा भावना जाग्यो होला भन्ने हामीलाई अपेक्षा छ।
अन्तिम शब्द के राख्न चाहन्छ?
अन्तिम शब्द फेरि पनि धन्यवादै हामी दिन चाहन्छौँ, किनभने भक्तजनहरूको उपस्थिति बिना हाम्रो आयोजना जति नै गरे पनि सफल हुन्थेन होइन। विशेष गुरुजीहरू टाढा टाढाबाट आउनु भएको छ, गुरुजीहरूलाई धन्यवाद दिन चाहन्छौँ। जति पनि आयोजक समितिहरू सदस्यहरू हुनुहुन्छ उहाँहरूले हरेक दिन आफ्नो व्यस्तता भुलेर एक एकजना आयोजक समितिहरू यहाँ आएर खटिदिनु भयो। विभिन्न सङ्घ संस्थाहरू होइन, विशेष गरेर श्री सत्य साई भजन, श्री सत्य साई सेवा समिति, मानव उत्थान सेवा समिति अनि स्थानीय जति पनि सङ्घ समाजहरू हुनुहुन्छ।
प्राणी।